nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले भरतपुर क्यान्सर अस्पतालमा चरम लापरवाही, घाँटीको उपचार गर्नुपर्नेमा पाठेघर झिकियो, लुम्बिनीलाई सेटेलाइट सहर बनाउने एपेकको घोषणा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। क्यान्सर अस्पतालमा चरम लापरवाही, घाँटीको शल्यक्रिया गर्नुपर्ने बिरामीको पाठेघर निकालियो शीर्षकको समाचारमा नागरिक लेख्छ, भरतपुर क्यान्सर अस्पतालको शल्यक्रिया कक्ष अघि बिहिबार मध्याह्न दिदीलाई स्वास्थ्यकर्मीले कुन बेला बाहिर निकालन भन्दै लक्ष्मण खत्री पर्खिरहेका थिए। बिहान 8:30 बजे शल्यक्रियाका लागि लगिएकी दिदी छमकुमारी बोहरालाई 12:15 बजे अचेत अवस्थामा बाहिर निकालियो। नर्सहरूले भने, ल केशमायाको आफन्त आएर उहाँलाई लैजानुहोस्। केशमाया शल्यक्रिया कक्षबाट बाहिर निकालिएकी महिला त उनकी दिदी छमकुमारी पो रहेछन्, लक्ष्मण अल्मलिए। केही बेरमै थाहा पाए घाँटीमा क्यान्सर भएपछि थाइराइड ग्रन्थीको शल्यक्रिया गर्न ल्याइएकी छमकुमारीको चिकित्सकहरूले पाठेघरको शल्यक्रिया गरेछन्। केशमायाको पाठेघरको शल्यक्रिया हुनुपर्ने रहेछ। रूपन्देही शङ्करनगर 3 की 32 वर्षीय छमकुमारीको गत चैतमा भरतपुर क्यान्सर अस्पतालमै थाइराइडको सामान्य शल्यक्रिया भएको थियो। व्यथा ठिक नभएपछि उनी 3 दिन अघि फेरि अस्पताल पुगेकी थिइन्। सोही पत्रिकाले ब्रेकथ्रु गर्छु माओवादी अध्यक्ष दाहाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लुम्बिनीलाई सेटेलाइट सहर बनाउने एपेकको घोषणा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, लुम्बिनीलाई आधुनिक सेटेलाइट सहरका रूपमा विकास गर्ने एसिया प्यासिफिक एक्सचेन्ज कोअपरेसन एपेकका उच्च पदाधिकारीहरूले जनाएका छन्। एपेकका सह अध्यक्ष कोलिन ह्याचमिनको सहितको टोलीले बिहिबार लुम्बिनीको स्थलगत भ्रमण गर्दै उक्त जानकारी गराएको हो। लुम्बिनीलाई पवित्र स्थलका रूपमा आधुनिक सेटेलाइट सहर बनाउने योजना छ। सह अध्यक्ष कोलिनले पत्रकारहरूसँग भने, लुम्बिनीको ऐतिहासिक संरचना, प्राचीन स्मारक र सांस्कृतिक सम्पदा संरक्षण गरी पुरानो गुरु योजनालाई सघाउँदै आधुनिकीकरण गर्दै जाने लक्ष्य छ। लुम्बिनीमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल, सडक, रेलवे, सूचना प्रविधि, सञ्चार सेवा पुर्याई अत्याधुनिक सेटेलाइट सहर बनाउने योजना राखेको एपेकका सदस्य नरेन्द्र उलकले जानकारी दिए। टोलीमा नेपालका तर्फबाट उलक रहेको भ्रमण टोलीमा 8 जना रहेका छन्। सोही पत्रिकाले नेतृत्व लिन माओवादी र काङ्ग्रेसको होड, रोहितलाई इङ्ल्यान्डमा खेल्ने अवसर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। देउवालाई प्रस्ताव गर्न कोइरालाद्वारा अस्वीकार शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, काङ्ग्रेस सभापति सुशील कोइरालाले प्रधानमन्त्रीको उम्मेद्वारमा वरिष्ठ नेता शेरबहादुर देउवाको नाम केन्द्रीय समितिमा प्रस्ताव गर्न अस्वीकार गरेका छन्। सभापति कोइरालासँग सहमति बन्न नसकेपछि देउवाले रामचन्द्र पौडेललाई संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव ल्याउने भएका छन्। बिहिबार केन्द्रीय समितिको बैठक बस्नुअघि सभापति कोइराला र नेता देउवाबीच पार्टी केन्द्रीय कार्यालय सानेपामा छलफल भएको थियो। सभापतिको कार्यकक्षमा भएको छलफलमा देउवाले केन्द्रीय समितिको बैठकमा भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा आफ्नो नाम प्रस्ताव गर्न आग्रह गरेका थिए। तर सभापति कोइरालाले संसदीय दलका नेता रामचन्द्र पौडेलको सहमति नजनाएको भन्दै प्रस्ताव लैजान नसक्ने जवाब दिएको स्रोतको दावी रहेको छ। सोही पत्रिकाले लुम्बिनीमा 3 अर्ब डलरको 9 वर्षीय कार्यक्रम घोषणा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सत्ताभन्दा शान्ति र संविधानमा सहमति गर राष्ट्रपति शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीतिक दलका नेताहरूलाई सत्ताको राजनीतिभन्दा शान्ति र संविधानलाई अगाडि राखी सहमतिको राष्ट्रिय सरकार गठन गर्न आग्रह गर्नुभएको छ। सत्ताभन्दा माथि शान्ति र संविधानलाई अगाडि राखेर बढे समस्या समाधान हुने विश्वास व्यक्त गर्दै राष्ट्रपति यादवले राष्ट्रिय सहमतिको सरकार निर्माण गरेर अगाडि बढे शान्ति र संविधान निर्माण कार्य पनि अगाडि बढ्छ भन्नुभयो। सोही पत्रिकाले प्रधानमन्त्री र प्रचण्ड बीच महत्वपूर्ण छलफल, शान्ति प्रक्रियामा ब्रेकथ्रु हुन सक्ने, कोइराला प्रचण्ड भेटवार्ता, काङ्ग्रेस बैठक, प्रधानमन्त्रीको उम्मेदवारी बारे अनौपचारिक छलफल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ओलीलाई सभासद बनाउने तयारी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेकपा एमालेका नेता केपी ओलीलाई संविधान सभा सदस्य बनाउने तयारी भएको छ। मन्त्री परिषदबाट मनोनित गर्ने 26 सदस्य मध्ये एमालेको तर्फका सभासद बनेकी लीला कतिलाको ठाउँमा ओलीलाई लैजाने प्रयास भएको बताइएको छ। नेता ओलीसँग प्रधानमन्त्री एवं एमाले अध्यक्ष झलनाथ खनालका तर्फबाट मन्त्री घनश्याम भूषाल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार।
प्रकाश ज्वालाले कुराकानी गर्नुभएको तर ओलीले सभासदका लागि ठोस जवाब भने नदिनु भएको बताइएको छ। सोही पत्रिकाले प्रधानमन्त्रीको राजीनामा समाधान होइन प्रचण्ड, कार्यकाल सफल भएको भन्दै फर्के सुद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजनैतिक दबावमा 4000 सडक आयोजना शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, राष्ट्रिय योजना आयोगले राजनैतिक दबावका कारण देशका सबै जिल्लामा कार्यान्वयन हुन नसक्ने झण्डै 4000 सडक आयोजनालाई वार्षिक विकास कार्यक्रममा समावेश गरेको छ। 75 जिल्लामा तर्जुमा गरिएका 3878 सडक आयोजना चालु आर्थिक वर्षमा कार्यान्वयन हुन नसक्ने स्पष्ट हुँदाहुँदै राजनैतिक दबावले विकास कार्यक्रममा समावेश गरिएका हुन्। जिल्लामा निर्माण हुने सडकको नाम खुलाइए पनि कति किलोमिटर लामो सडक बनाउन लागि हो र कति खर्च हुने हो भन्ने तथ्य कार्यक्रममा उल्लेख गरिएको छैन। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.